वेल साथीहरू, नेपाली महिला फुटबल खेललाई तपाईहरुले कतिको फलोअप गर्दै हुनुहुन्छ? पक्कै पनि तपाईहरु मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भनेपछि तपाई पनि नेपाली फुटबल फ्यान्स नै हुनुहुन्छ। स्पेशल दर्शकबिन, मैले तपाईहरुलाई यो च्यानलबाट महिला फुटबलको बारेमा जानकारी गराउँदै आएको छु। र दर्शकबिन, अहिले नेपालमा साफ महिला क्लब च्याम्पियनसिप चलिरहेको छ, जसको भिडियो मैले तपाईहरुलाई उपलब्ध गराउँदै आएको छु भने अब हामी यतातिर यानि कि जुन मालदिप्सको फार्म वुमन लिगतिर पनि लागौं। तपाईहरुलाई थाहै छ, मैले तपाईहरुलाई यसको बारेमा जानकारी दिँदै आएको छु। किन जानकारी दिँदै आएको छु भन्दाखेरि यसको बारेमा पनि तपाईहरुलाई जानकारी छ, किनभने हाम्रै नेपाली राष्ट्रिय महिला फुटबल टिमका दुई सशक्त खेलाडी जो चाहिँ रेखा पौडेल र दिपा शाही भने अहिले मालदिप्सको फार्म वुमन लिग चाहिँ खेलिरहेका छन्। दर्शकवृन्द, यी दुई खेलाडीले अहिले खेल मात्रै खेलेका छैनन्, आफ्नो देशको शिर उच्च बनाउँदै अन्ततः उत्कृष्ट प्रदर्शन पनि गर्दै आएका छन्। दर्शकवृन्द, यतातिर कुरा गर्ने भने रेखा पौडेलले दुई खेल खेल्दा 4 गोल गरेका छन् भने दिपा शाहीले केवल एक खेलबाटै 5 गोल गरेर यी खेलाडी अहिले शीर्ष स्थानमा रहेका छन् जुन गोल स्कोरमा। यो भनिरहँदाखेरि दर्शकवृन्द, अब रेखा पौडेल र दिपा शाहीको टिमले खेल केही समयपछि यानि कि आज खेल्दैछ। तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ? दर्शकवृन्द, आज फार्म वुमन लिगको खेल चाहिँ हुँदैछ। जुन कुरा गर्ने भने आजको खेलमा हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमका दुई खेलाडी सम्मिलित मजिया एफसीले खेल खेल्दैछ। जसमा कुरा गर्ने भने दर्शकवृन्द, अब हाम्रो नेपालको दुई खेलाडी रेखा पौडेल र दिपा शाहीको टिम मजियाले पनि न्यू रेडियन्टसँग चाहिँ खेल खेल्दैछ। तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ? वेल, जे होस् जस्तो होस्, हाम्रो नेपाली राष्ट्रिय महिला खेलाडीहरू यसरी विदेशमा पनि अहिले चम्किरहेका छन्। यो एकदमै गर्वको कुरा हो र एकदमै खुसीको कुरा हो। र मैले तपाईहरुलाई योभन्दा अगाडि नै भनिसकेको छु दिपा शाहीको बारेमा। दिपा शाही तिनै खेलाडी हुन् गत संस्करणको साफ महिला च्याम्पियनसिपमा भने दिपा शाही र हिरा कुमारी भुजेलले इन्जुरी भोगेका थिए। जस पश्चात धेरै लामो समयको प्रतीक्षापछि मैदान प्रवेश गरेका यी खेलाडी, जसले भने बंगलादेशको club Nasrin sport academy join गरेर साफ महिला क्लब च्याम्पियनसिप चाहिँ खेल खेल्नेछ भन्ने कुरा आयो। र उनी मात्रै होइनन्, उनीसँगै पूजा राणा, समीक्षा घिमिरे पनि नाजरिन स्पोर्ट एकाडेमीमा जोइन भएका छन् भन्ने न्युज आएको थियो। तर पनि पछिल्लो समयमा जब साफ महिला क्लब च्याम्पियनसिप खेल सुरु भयो, त्यस पश्चात जुन नाजरिन स्पोर्ट एकाडेमीको फाइनल स्क्वाडमा यी तिनै खेलाडीको नाम थिएन र एक्कासी हामी अचम्मित पर्यौं। र जुन कुरा गर्ने भने अहिले पूजा राणा साफ महिला क्लब च्याम्पियनसिप भइरहँदाखेरि एपीएफमा उनको नाम आयो, तर उनी पनि इन्जुरीको कारणले गर्दाखेरि चाहिँ खेल खेल्न सकेका छैनन् भने एक्कासी हामीले खबर पायौँ कि दिपा शाही र रेखा पौडेलले चाहिँ मालदिप्स लिग चाहिँ खेलिरहेको छ, जसले हामीले एकदमै खुसी बनाएको थियो। र पहिलो खेलमै जुन दिपा शाही र रेखा पौडेल सम्मिलित मजिया एफसीले चाहिँ खेल खेलिरहँदाखेरि अन्ततः पहिलो खेलमै रेखा पौडेलले 2 गोल व्यक्तिगत गर्न पुग्यो, जसको कारणले गर्दा चाहिँ हामी एकदमै खुसी भएको थियौँ। र त्यस पश्चात दोस्रो खेलमा मजिया एफसीले जुन टिसिएससी सँग खेल खेलेको थियो, जसमा पनि दिपा शाहीले एक्लै 5 गोल गरेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ अझ योभन्दा हाम्रो नेपालको शिर उच्च बनाइरहेको महसुस पनि गर्यौँ। र दर्शकबिन, अब तपाईहरुलाई के लाग्छ जुन हुन गइरहेको मजिया एफसी र न्यू रेडियन्टको खेलमा यी दुवै खेलाडीले कति कति गोल गर्लान्? जे होस्, हामीले सबैले मिलेर मजिया एसआरलाई चाहिँ जितको अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन, तपाईहरुलाई के लाग्छ यसको विषयमा, जस्तो चाहिँ तपाईहरुले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।